सर्वप्रथम म यहाँहरूलाई सगरमाथा चौधरी आँखा अस्पतालको 42औं वार्षिकोत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस अस्पताल उत्तरोत्तर प्रगति होस्, गरिब तथा पिछडिएका समुदायहरूलाई सेवा सर्वसुलभ प्राप्त होस् तथा अन्धोपन, बहिरोपन निवारणमा उत्कृष्ट भूमिका खेल्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। आजको यो विशेष दिन अस्पतालको जन्मको दिन हो भने अर्को एउटा ठुलो देवदूतको पनि जन्म भएको दिन हो। त्यो देवदूत भनेको डाक्टर हेनिङ हुनुहुन्छ है। डाक्टर हेनिङ यहाँ 30 वर्ष बसेर सेवा गरेर जर्मनी फर्किनुभयो र उहाँले चाहिँ यस अस्पताललाई संसारमा चिनाउनुभयो। लाखौँ व्यक्तिहरूको आँखाको ज्योति र लाहान ठाउँलाई आँखा सेवाको लागि संसारमा चिनाउने यस अस्पतालका संस्थापक, कार्यक्रम निर्देशक, जर्मन नागरिक डाक्टर अल्बर्ट हेनिङको जन्मदिन पनि छ। यो जन्मदिनको पावन अवसरमा म उहाँलाई सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना भगवानसँग गर्दछु। ये जन्म का समय नहीं था, डाक्टर हेनिङको जुन जन्म थियो, ये जन्म का समय नहीं था, ये समय का जन्म था। उहाँको जन्मले यो ठाउँ र संसारमा लाखौँ व्यक्तिको जीवन परिवर्तन भएको छ। उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, यहाँहरूलाई मनमा जिज्ञासा भइराखेको होला। जीवित त पक्कै हुनुहुन्छ, किनभने हामी जन्मदिनको शुभकामना दिइरहेछौँ। उहाँसँग हिजो पनि मेरो कुरा भएको थियो, आज पनि म्यासेज पठाउनु भएको छ। मैले सोधेँ उहाँलाई कि तपाईँ के आजको कार्यक्रममा भन्न चाहनुहुन्छ? उहाँले भन्नुभयो कि तिमीहरूले जुन रिपोर्ट सेयर गर्छौ, तिमीहरूले मलाई जुन एक्सप्लेन गर्छौ, उहाँसँग चाहिँ रविन्द्र बाबुको मेरो जुममा होस् या वाट्सएपमा होस्, महिनामा 2 महिनामा चाहिँ कुरा हुन्छन् उहाँ र उहाँको श्रीमती कृष्णा हेनिङ। भिडियोमा हेर्नुभयो भने उहाँहरू जस्ताको त्यस्तै हुनुहुन्छ, लाहानमा जस्तो हुनुहुन्थ्यो त्यस्तै छ, उमेरले अहिलेसम्म छोएको छैन, खुसी हुनुहुन्छ। र हामीले जुन प्रोग्रेस रिपोर्टहरू सेयर गर्छौँ त्यो सुनेर धेरै खुसी हुनुहुन्छ। र उहाँले आजको यो 42औं वार्षिकोत्सवमा म तिमीहरूसँग भौतिक रूपमा नभए पनि मेरो मन त्यही छ र अस्पतालको उत्तरोत्तर प्रगति भइराखेकोले धेरै खुसी लागेको छ भन्ने कुरा चाहिँ भन्नु भनेर भन्नुभएको छ। उहाँको एउटा सानो घटना चाहिँ म यहाँनिर सेयर गर्न चाहन्छु। डाक्टर हेनिङ मात्र यो अस्पताललाई चाहिँ जीवन दिनुभएको होइन, उहाँको परिवारले यसमा चाहिँ कन्ट्रिब्युट गरेको छ। एउटा छोरा चाहिँ कमाउने उमेरमा घर छोडेर नेपाल आएको, बुवा आमालाई चाहिँ हेर्ने कोही थिएन, त्यो बेलामा चाहिँ आएर लाहानवासी र नेपालको लागि चाहिँ उहाँ सेवा गरेर जानुभयो। यहाँहरूले ओटी बिल्डिङ हेर्नुहुन्छ, एकाडेमिक बिल्डिङ छ। त्यो बिल्डिङको शिलान्यास गर्ने हामीले कार्यक्रम राख्यौँ। शिलान्यास उहाँले नै गर्नुभयो। शिलान्यास गर्नु त बिहान चाहिँ उहाँले मिटिङ रुममा आउनुभयो र भन्नुभयो कि मसँग केही पैसा छ, खामा लिएर आउनुभयो, डलर थियो। यो पैसा चाहिँ मेरो आमाले म जर्मनीबाट लाहान आउँदाखेरि मलाई दिनुभएको थियो र भन्नुभएको थियो कि तिमीलाई आफ्नो पैसाले पुगेन भने यो पैसा चाहिँ मेरो खर्च गर्नु। प्रायः जसो हाम्रो आमा बुवाले बाहिर जाँदाखेरि केही न केही दिनुहुन्छ कि आर्थिक समस्या भएपछि त्यो काम आओस् भनेर उहाँले त्यो पैसालाई हामी जस्तै बानी नेपालमा आएपछि उहाँको बानी बेडको मुनि राख्नुभयो। जब जर्मनी फर्किने प्लान गर्नुभयो, घरको सफाइ गर्दै हुनुहुन्थ्यो, त्यही क्रममा चाहिँ उहाँले त्यो पैसा चाहिँ हेर्नुभयो र अफिसमा ल्याएर दिनुभयो। यो पैसा थोरै थियो, धेरै थिएन, थोरै थियो। यो पैसा चाहिँ ओटी बिल्डिङ बन्दैछ लाहानमा, त्यो बेला चाहिँ पैसाको क्राइसिस थियो, किनभने त्यो बेला चाहिँ विराटनगर बन्नलाई हामीले सपोर्ट गरेको थियो। त्यसैले पैसा पुग्छ कि पुग्दैन भनेर उहाँलाई चिन्ता थियो। त्यसैले उहाँसँग जुन भएको पैसा थियो त्यो चाहिँ अस्पताललाई चाहिँ दान दिनुभयो। एमाउन्ट ठुलो नभए पनि जुन भावना थियो उहाँको, त्यो भावना भनेको डाक्टर हेनिङ मात्र यो अस्पतालसँग जुड्नु भएन, उहाँको परिवार र उहाँको आमाको समेत चाहिँ अस्पतालसँग चाहिँ जुडाउ छ। त्यसैले उहाँ जन्म दिने उहाँको आमा बुवा, उहाँको परिवार र जन्म नागरिक जसले चाहिँ यो अस्पताललाई चाहिँ अगाडि बढ्नमा सहयोग गरेको धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै चाहिँ जग्गादाता परिवार र खास गरी जग्गादाता परिवारमा दुईजना चाहिँ हाम्रो अध्यक्षज्यू, एउटा विराटनगर आँखा अस्पतालको अध्यक्षज्यू र अर्को चाहिँ सगरमाथा चौधरी आँखा अस्पतालको अध्यक्षज्यू, उहाँहरू धेरै खट्नुहुन्छ। डाक्टर हेनिङले छोडेर जाँदाखेरि जुन डर थियो उहाँको मनमा कि यो अस्पताल म गएपछि चाहिँ चल्दैन, खतम हुन्छ, त्यो सायद भएन र यहाँहरूले चाहिँ त्यसको प्रोग्रेस चाहिँ हेरिराख्नु भएको छ। र उहाँहरूको मेहनत छ, इमान्दारिता छ। अहिले पनि चाहिँ उहाँहरू चाहिँ हाम्रो मिटिङ भयो भने विद्यार्थी जस्तै चाहिँ तपाईँको 5 बजीसम्म बसेर लेख्नुहुन्छ र पढ्नुहुन्छ र आफ्नो चाहिँ फिडब्याक दिनुहुन्छ। अहिलेको युवा पुस्ताहरू 3-4 बज्यो कि जान जान मन लाग्छन्, तर उहाँहरू चाहिँ अहिलेसम्म थाक्नु भएको छैन। त्यसैले यो होल प्रोग्रेसमा डाक्टर हेनिङ, चौधरी दाता परिवार र उहाँहरूको अहिलेसम्मको कन्टिन्युस प्रोग्रेस चाहिँ, कन्टिन्युस सपोर्ट चाहिँ प्रमुख कारण हो। अब लाहान आँखा तथा कान उपचार प्रणाली यहाँहरूले सुन्नुभएको छ, यो के हो त? सगरमाथा चौधरी आँखा अस्पताल लाहान छ, विराटनगर आँखा अस्पताल छ भने यो लाहान आँखा तथा कान उपचार प्रणाली के हो त? पहिला चाहिँ यसको नाम Eastern Regional Eye Care Program थियो, जसको नाम अब चाहिँ लाहान आँखा तथा कान उपचार प्रणाली राखेको, किनभने अब 5 विकास क्षेत्र त छैन। त्यसैले दुईटै अस्पताललाई कसरी जोड्ने हो, दुईटै अस्पतालको राम्रो राम्रो कुराहरूलाई कसरी प्र्याक्टिस गर्ने हो भनेर लाहान आँखा तथा कान उपचार प्रणाली गरेको हो। यो भनेको कुम्भमा जस्तै यसले सङ्गम छ भनेको दुईटै अस्पतालको सङ्गम भनेको लाहान आँखा तथा कान उपचार प्रणाली हो। यो प्रणाली अन्तर्गत लाहान, विराटनगर र हामीसँग 37वटा आँखा तथा कान उपचार प्रणालीहरू मध्य प्रदेश, कोशी प्रदेश र बागमती प्रदेशमा सञ्चालित छ। 2024मा यो दुईटै अस्पताल र आँखा उपचार केन्द्रहरूले गरेर 14 लाख बिरामीहरूलाई चाहिँ सेवा दिएको छ भने 1,40,000लाई चाहिँ शल्यक्रिया गरेको छ। यो सेवाग्राहीको सङ्ख्या 42 वर्षमा सबभन्दा बढी छ। हामी 1,30,000, 1,31,000, 1,32 सम्म जान्थ्यौँ। कोभिडमा चाहिँ धेरै कम भयो। कोभिड पश्चात चाहिँ हामी फेरि बिरामीको सङ्ख्यामा वृद्धि भयो र 2024मा आएर हामीले चाहिँ 1,40,000लाई क्रस गर्यो, जुन चाहिँ यो ऐतिहासिक क्षण हो। त्यसैले यहाँ यो सङ्ख्या पुर्याउनमा सहयोग गर्नुहुने सबैजनालाई चाहिँ बधाई र धन्यवाद दिन चाहन्छु। यसमा एउटा के भनाइ राख्न चाहन्छु भने, लक्ष्य पाने के लिए यदि हम तन और मन लगा देते हैं, सच कहता हूं दोस्तों, कुंडली के सितारे भी अपनी जगह बदल देते हैं। त्यसैले हामीले लागेको थिएन कि हामी 30-31 भन्दा बढी जान्छौँ र 1,40,000 चाहिँ पुर्याउनमा सम्पूर्ण कर्मचारीहरूको योगदान छ। अब 42 वर्ष भयो, 42 वर्षमा डाक्टर हेनिङले जुन बिउ रोप्नु भएको थियो, त्यो संस्था लाहान र विराटनगरले के गर्यो त, कतिजनाले सेवा दियो त? त्यो सुन्दाखेरि नेपालको झन्डै चाहिँ आधा पपुलेसन बराबर चाहिँ सेवा चाहिँ दिइसकेको छ। हामीले 42 वर्षमा 1 करोड 52 लाख भन्दा बढीलाई सेवा दिएछौँ भने झन्डै 24 लाख, 13 लाख 50 हजार भन्दा बढीलाई चाहिँ शल्य चिकित्सा गरिसकेका छौँ। यो अस्पतालले खालि अस्पतालमा मात्र सेवा नदिएर अस्पतालको साथसाथै समुदायमा पनि सेवा दिन्छन्। स्कुल स्क्रिनिङ क्याम्प भयो, क्याट्र्याक्ट स्क्रिनिङ क्याम्प भयो, घर घरमा गएर आँखा जाँच गर्ने 5 लाख व्यक्तिले हामीले चाहिँ समुदाय स्तरमा चाहिँ गएर सेवा दिएको छौँ। यो टोटल सेवाको चाहिँ 47% हो। नेपालको धेरै कम आँखा अस्पतालहरू छन् जुन चाहिँ समुदायमा गएर चाहिँ सेवा दिने गरेका छन्। अर्को धेरै इम्पोर्टेन्ट कुरा, दात्री संस्थाहरू हाम्रो कार्यप्रति विश्वास र रुचि बढ्दै गइरहेको छ। दात्री संस्थामा स्थानीय पालिका, स्थानीय सरकार होस्, प्रदेश सरकार होस् र सङ्घीय सरकार होस्, उहाँहरूले चाहिँ सगरमाथा चौधरी आँखा अस्पताललाई खुलेर चाहिँ सहयोग गरिराख्नु भएको छ अन्धोपन निवारणमा। त्यस्तै अन्तर्राष्ट्रिय दाताहरूमा यो वर्ष चाहिँ नुर दुबई फाउन्डेसन, दुबईको राजपरिवारहरूले स्थापना गरेको एउटा फाउन्डेसन छ। त्यो फाउन्डेसनले चाहिँ लाहान र विराटनगरलाई टेली अप्थल्मोलोजी प्रोजेक्टमा चाहिँ सपोर्ट गरेको छ भने पुरानो जुन डोनर एजेन्सिजहरू छन् त्यसले आफ्नो सहयोगको निरन्तरता चाहिँ बढाइराखेको छ। यसको कारण एउटा यो हो, थप हो कि अस्पतालको सेवा विस्तार, गुणस्तरीयता र यहाँको काम चाहिँ अन्तर्राष्ट्रिय स्तरमा दात्री संस्थाहरूले चाहिँ धेरै मन पराउन लागेको छ। यस अस्पतालको स्थापना एउटा सानो सपना थियो, जसको उद्देश्य थियो आँखाको उपचार मार्फत उज्यालो जीवन प्रदान गर्नु। आज त्यो सपना एक विशाल र सफल संस्थामा रूपान्तरण भइसकेको छ। हामीले हजारौं मानिसलाई दृष्टि प्रदान गर्न सफल भएका छौँ, जसले उनीहरूको जीवनमा नयाँ आशा र सम्भावना जनाएको छ। यो उपलब्धि र कृति यस्तै बनेको होइन। धेरै व्यक्तिहरूले आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। दिन रातको मेहनत, इमान्दारिता र कडा परिश्रमको परिणाम हो यो उपलब्धि। यो उपलब्धि पुर्याउनमा सहयोग गर्ने दाता परिवार, कार्यरत चिकित्सक, कर्मचारी, अवकाश प्राप्त कर्मचारी, धेरै कर्मचारीहरू 42 वर्षमा चाहिँ अवकाश भइसकेका छन्, जसले चाहिँ यो अस्पतालको फाउन्डेसन राखेका थिए। उहाँहरू नेपाल ज्योति सङ्घ केन्द्रीय कार्यालय, जिल्ला शाखा सिरहा, दात्री निकाय, स्थानीय समाज, पत्रकार वर्गहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छौँ र आउने दिनमा पनि यस्तै सहयोग र सद्भाव चाहिँ पाओस् भन्ने कामना गर्न चाहन्छौँ। यो जुन उपलब्धि र यसका योगदान पुर्याएका पुस्ताहरूलाई ध्यानमा राखेर नयाँ पुस्तालाई एउटा कुरा म भन्न चाहन्छु। अस्पतालमा चाहिँ पुरानो पुस्ता पनि छन्, बिचको पनि छन्, नयाँ पनि आइरहेछ। नयाँलाई के लागिराखेको भने यो अस्पताल त्यस्तै चाहिँ बनिसकेको होइन। यो अस्पताल बन्न धेरै मेहनत गरेको छ। यहाँको कर्मचारीहरू भुइँकटहरको खेती गरेको छन्, यहाँको कर्मचारीहरू केराको खेती गरेको छन्।
आज त्यो गरेर पैसा चाहिँ जोगाएर मात्र यो अस्पताल चाहिँ यो स्थितिमा पुगेको छ। पङ्खाहरू चाहिँ अनावश्यक रूपमा कहीँ चलेको हेर्नुहुन्न। थोपा थोपा चाहिँ तपाईँको पैसा जम्मा गरेर सञ्चय गरेर आज बनेको यो अस्पताल हो। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने, यूं ही नहीं मिलती राही को मंजिल, एक जुनून सा दिल में जगाना होता है। पूछा चिड़िया से कैसे बना आशियाना, बोली भरनी पड़ती है उड़ान बार बार, तिनका तिनका उठाना होता है। त्यसैले यो तिनका तिनका उठाएर बनेको यो अस्पताल हो। यो अस्पतालको तिनका तिनका उठाएर डाक्टर हेनिङ र उहाँको टिमले बनाएर यहाँसम्म ल्याउनु भएको हो। अब यसलाई अझ राम्रो बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा छ। डाक्टर हेनिङ भन्नुहुन्थ्यो, हामीले आफ्नो कामको धेरै प्रचार प्रसार गर्नु हुँदैन, हामीले जहिले पनि ल पत्रिकामा दिउँ, यो एडभर्टाइजमेन्ट दिउँ। उहाँले भन्नुहुन्थ्यो होइन, दिनु पर्दैन यो, किन कहिले पनि अस्पतालको प्रचार गर्न चाहिँ हामीले दिनु भएन। उहाँले भन्नुहुन्थ्यो मेहनत गर, राम्रो सेवा बिरामीलाई देऊ, त्यही बिरामीले तिम्रो सेवाको प्रचार गर्छ। उहाँले भन्नुभएको कुरा पूर्ण रूपमा सत्य भएछ। अस्पताल बिरामीले भरिएको छ र निरन्तर प्रगति भइरहेको छ। एउटा भनाइ म राख्न चाहन्छु, मेहनत इतनी खामोशी से करनी चाहिए कि कामयाबी शोर मचाए। अब कामयाबी शोर मचा रही है। यति दुई शब्द भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।